यो चाहिँ छ त्यो दिन कहिले आउला भन्ने बुवाको। अब यो चाहिँ 42-43 सालतिर लेख्नु भएको रहेछ बुवाले। त्यो दिन कहिले आउला। सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। ठगी खाने बसाहालाई लगाइदिने काम, ऋण खोज्ने गरिबलाई सस्तो दिने दाम। शोषक र शोषितको भाव मेटाएर, भोकै रुनी नेपालीको आँसु पुछाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। लेक बेसी मोटर बाटो जानी बनाएर, खोला नदी सबै ठाउँमा पुल हलाएर, परस्परमा जनतालाई साम्य गराएर, संसारमा नेपालीको नाम चलाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। ठुला ठुला महलमा स्कुल खुलाएर, मागी खाने मगन्तेलाई पढ्न सिकाएर, क्याम्पाभित्र चौरमा बाली लगाएर, भूमिहीन किसानलाई खुसी तुल्याएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। रूढिवादी साहित्यलाई बाहिर पठाएर, जनताको साहित्यलाई राम्रो बनाएर, अशान्तिलाई खतम गर्ने शान्ति फिजाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। मेचीदेखि कालीसम्म शिक्षा तुल्याएर, साम्प्रदायिक चलन चाँजो जम्मै हुत्याएर, आपसमा प्रेम गर्ने मन्त्र सिकाएर, हाम्रो देश नेपालको हुर्मुत बचाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। घुस खाने घुस्याहाको गाला चड्काएर, जनताको सामुन्नेमा मुद्दा चलाएर, अन्यायका पोका जति जम्मै मिल्काएर, समाजलाई दिने न्याय घुस नखाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। जनवादी देशसँग हात मिलाएर, सामन्त र साम्राज्यलाई निर्मूल बनाएर, एसियाको राम्रो तारो नेपाल बनाएर, स्वतन्त्र भई गाउने गीत मादल बजाएर, सबै चिज बाँडेर खानी, देशको पैसा विदेश नलानी। हस्, नमस्कार। बुवाका कविताहरू।